लाग्यो आजको श्रमदानतिर, आजको श्रमदानतिर। हेलो सोल्टिनी, हेलो हेलो, लाग्यो है आजको श्रमदानतिर। जाउँ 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 ल, अघि बढो, पानीहरू मिलाएर लाउनुहोस् ल, आफ्नो भागको यो तिनटै भरे फिर्ता ल्याउनु है सँगै तपाईँले। ल ल ठिक छ, पानी रेडी हुँदैछ, पानी लगेर देखिएन भन्नुहुँदैछ मेरो साहबले। ए बिस्तारै ल है। धर्मदार नमस्कार दाजु, हाम्रो धर्मदार दाइ पनि लागिसक्नुभयो ल। हुन्छ बोजू,
ल सबैजना आउनु होला।
लाग्यो, जाउँ जाउँ माथि ल मित्र, ल लागौँ ल। अब पाखामा पुगेपछि मात्रै भेट हुन्छ हाम्रो। कुखुरा खोर माथिबाट सिधै जानुपर्ने भएको छ। जाउँ जाउँ, हिँड्नुहोस् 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 हिँड्नु।
यता सरी।
ओहो यो ठिक छ, पारामिलो है पारामिलो ल।
ओहो,
होइन यो त यहीँदेखि कुदेर गएर जम हान्ने हो नि त। अनि म चाहिँ
तिम्रो काका हेर हौ, टेकाइहाल्यो।
कलिलो ज्यान यस्तै हो। अब बन्सिलाम खानुहोस्, बन्सिलाम फुर्तिलो हुन्छ जिउ।
साथीहरू, हामी यसरी अब पाइप पुर्नलाई जाँदैछौँ। आजको लोकेसन होइन, के अप्ठ्यारो भएको यहाँ?
दाइ गल्नु त हुन्न नि आज, गल्नु त हुन्न नि।
हजुर, खोइ गल्नु त हुन्न नि होइन, अब पसिना मात्रै निस्किन्छ, किन गल्नु?
ल ल ल ठिक छ दाइ, आज पसिना आएको थियो।
गलेको भए त गलेको भए त हस्पिटलतिर जानु।
हजुर हजुर नमस्कार, कीर्तिपुरबाट आउनुभएको मित्रहरू हाम्रो, तपाईँहरूलाई नमस्कार, स्वागत छ हाम्रो जङ्गलमा भिरपाखामा। हेलो, पङ्खा हम्काउनु हुँदैन ल, यो त जङ्गलतिर हिँड्दा त झोलामा राख्नुहोस्।
के तर अब कुन तरिकाको अनुदान हो भन्ने कुरा मेयर साहबको भनाइ ठिकै हो। हामीले चाहिँ 124 वर्षदेखि तिरेको कर, धरानले तिरेको करको कर मागेको, हामीले अनुदान ऋण मागेको होइन भन्ने उहाँको भनाइ त्यो पनि ठिक हो। किनभने हामीले त्यो राष्ट्रिय योजनाबाट त्यो काम गर्न सम्पन्न गर्नुपर्छ, गरिनुपर्छ भन्ने हाम्रो अधिकार त रहन्छ नि त सरकारसँग। त्यो हुनाले सरकारले त्यो कुरा बुझ्नु पर्यो। अब पोहोरदेखि झुकाइरहेको छ नि त, पोहोर 5.5 अर्ब कति भनेर त्यतिखेरको बालुवा प्रधान के खानेपानी मन्त्रीले चाहिँ आएर नगरपालिकामा भनेकै छ, त्यतिखेर 20 लाख रुपियाँ पैसा पठाइदियो। यसपालिको 4 करोड पैसा पनि 4 लाख हो कि 40 लाख हो होइन, त्यो कुरामा त विश्वास भएन नि त। विश्वासको वातावरण नभइसकेपछि मेयर साहबले त्यो कुरा गरेको र राष्ट्रिय योजनाबाट रातो किताबमा लेखिएर आउनुपर्छ भन्ने उहाँको भनाइ हो कि।
किस्ता किस्तामा आउँदै भन्ने कुरो नि उठिरहेको थियो, जस्तो अहिले।
किस्ता किस्ता आएर खानेपानी सम्पन्न, किस्ता किस्तामा आएर खानेपानी सम्पन्न हुँदैन।
4 करोड कति त छुट्याइ नै सहयोग होला।
4 करोड अनि 5.5 अथवा 6 अर्ब लाग्ने ठाउँमा 4 करोड भनेको त 1 लाखमा 4 आना जस्तो हो। 1 लाखको काम गर्नुपर्छ, हामीसँग 4 आना छ, त्यो त पोसिबल छैन।
त्यतिले पनि गर्दै गर्दा हुन्छ कि भन्ने ठिकै छ त।
त्यसले के हुन्छ, त्यसको एउटा डिपिआर पनि निक्लिँदैन, त्यसले त कुनै एउटा बन्दैन क्या। त्यो चाहिँ एउटा के हो भने टिटबिट छरेको जस्तो मात्रै हो त्यो चाहिँ, साँच्चै भन्ने हो भने। ए भनिहाल्यो दिउँ न भने जस्तो हो क्या। घैला मेरो साथ बोकेर जाँदाखेरि घैलामा पानी हालिदिउँ त भने जस्तै हो क्या त्यो चाहिँ। ए घैला पानी भरिदिउँ त भन्ने खालको क्या उहाँको भनाइ, त्यस्तो खालको मात्रै हो। त्यसो हुनाले बालवाला खानेपानी मन्त्री स्वयं आएर स्थानीय तहमा छलफल गराउनु खोज्नुहोस्, एकदमै अत्यन्त पोजिटिभ छ, एकदम राम्रो कुरा हो होइन। त्यसमा मेयर साहबले पनि पार्टिसिपेट गरेर के के कुरा हो भनेर बुझेर चाहिँ त्यसलाई चाहिँ गरेको भए हुन्थ्यो। अब निशर्त अनुदान हो भने चाहिँ लिँदा हुन्छ है, आम धराने जनताको पक्षमा निशर्त अनुदान हो भने लिनुपर्छ, तर लोन तिर्ने गरी किस्तामा तिर्ने गरी भन्ने हो भने चाहिँ त्यो नलिँदा हुन्छ भन्ने लाग्छ मलाई। मेरो एउटा आम नागरिकको मेरो बुझाइ चाहिँ है त्यो चाहिँ आग्रह पूर्वाग्रह नराखिकन सरकारसँग पनि मेरोसँग पनि अथवा आम धराने जनतासँग पनि कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन म आम धराने जनता भएर बोल्दाखेरि त्यसो गर्दा हुन्थ्यो भन्ने लाग्छ मलाई।
अब भरे माथि पर्ने भयो अब अमिलो खाएर।
हस्,
उकालो चढ्ने बाटो जाम भएर यहाँ ट्राफिक जाममा परिरहेछ श्रमदाताहरू। यो पङ्खा पनि भाइरलै होला जस्तो लाग्दैछ मलाई क्या आज नि। श्रमदान गर्नु आएको पङ्खा बोकेर सेवा दाजु। यो माथि जानुपर्ने हो।
खासै लामो छैन यो मान्छे भिड भएर हो क्या।
यो तरिकाको चढाइ हुँदैछ है माथितिर पाइप लाइनसम्म पुग्नुको लागि। ल फुपा पानी खानुहोस्, पानी। ल आऊ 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 बिस्तारै। नमस्कार नमस्कार। लासो। ल है ल ल जाउँ उकालो। भान्जी ठिक छ? अगाडि बढौँ अगाडि। लिलाजी बाटो छोडिदिनुहोस् न। लिला आऊ लिला आऊ, यतै बस न लिला एकछिन। ल ल
अल स्टेसन ठुल्ठुलो जडायो भनेदेखि मसित छ मेसिन, सुदीपसित भनिदिनु होला।
खन्ने टोली त अरू हामी यहाँ बाँकी टोलीहरू त है पाइप लाइनसम्म जानुको लागि यहाँदेखि अब यति अन्तिम बिसाएर माथि छ, सुरु भइसक्यो है। दाजु नमस्कार फेरि पनि।
यहाँ आइपुग्दा 3 प्राण भइहाल्दो रहेछ कि।
अँ दाजु, दाजु यो उकालो हिँड्ने चाहिँ माथि चाहिँ सजिलो हुन्छ नि त फेरि। ल
अहिले त हामीले त घोडा घोडा त खन्यौँ पो है। यहाँ हेर्नु हाम्रो हात यति यो त पुगेको छ, यतिको त खनेको त हामीले।
ल यो तरिकाले 1.5 फुट। ल ट्रेनिङ सेन्टरका भाइहरू। ल
यहाँ जाउँ भने कति भइसक्यो, अब कति भन्नु।
अन्त खन्नु नमिल्ने ठाउँमा चाहिँ ढुङ्गाको वाल लाएर ढुङ्गालाई फुटाएर यसरी लगाइराखिएको छ। त्यो तरिकाले ढुङ्गा चाहिँ माथिदेखि पास गरेर यसरी लिएर माथिदेखि ढुङ्गा खोज्दै खोज्दै लाइन बसेर तल ल्याएर वाल लाएर पाइपलाई ब्यालेन्स गरेर मिलाएर ल। त चाहिँ भान्जालाई लिएर आउनु है। भान्जा पुरा छुटेर अस्ति झन् सास त जाँदैन, भान्जा भयो अब गफ गर्नुहुन्छ नि त मलाई पनि दबाईको टोकरी बोकेर हिँड्दाखेरि होइन। अब पाइपलाई चाहिँ पुर्ने काम हुँदैछ है। भरे काम गर्दाखेरि श्रमदाताहरूलाई पानी चाहिन्छ र पानी पनि लगिदिनु हुँदैछ उहाँहरूले।
ज्ञान तामाङ दाजु एउटा घन्टा अगाडि पठाइदिनुहोस् भन्छ।
यसरी हाम्रो त तलको पानीको पाइप चाहिँ त्यो जोइनिङमा खुस्केछ, त्यो अहिले बनाउने भन्ने कुरो भइरहेछ। टोलीहरूले हाम्रो श्रमदानको यो पाइप खन्ने टोली अगाडि बढिसकेको छ अहिले। तल के भएर फुटेछ यो तलको पानी हेरौँ है त। पानीको पाइप चाहिँ यो जोइनिङमा यहाँ अलिकति लोड परेर फुटेको रहेछ।
यसलाई त त्यो टिउले लिएर पसेको भए नि रोक्थाम त हुन्थ्यो।
अब यो बनाइहाल्ने भनेर टोलीहरू सामानहरू लिनु गएको छ, यो बनाइहाल्ने। यो नयाँ हाम्रो पहेँलो चाहिँ पुरानो हो, नयाँ चाहिँ अहिलेको पाइप हो योपालि लिएको।
टिउले नै लिएर भए नि पस्यो रोकथाम। अझै उँधोबाट गर्नु न, उँधोबाट
तल त मै फेरि उता जान्छु होला।
होइन, त्यहाँनिर उभिएर यस्तो यता फर्काउनु न क्यामेरा।
अघि बनाएको छ एउटा बहिनीले।
यहाँनिर खन्ने क्रम यस्तो छ। यहाँ दिदीहरू यहाँ तरिकाले फुटेको छ यहाँ तल जोइनिङमा लिक भएछ, अलिक लोड ज्यादा परेको छ।
पानी सुहाउँछु जस्तो लाग्यो तलबाट हेरेर।
हजुर हुन्छ अङ्कल, ल कलिलो हात, ल फोर्स छ नि अङ्कल।
भयङ्कर फोर्स।
हजुर पानी आइपुग्यो। अब अगाडि बढ्दैछ। यता पुरिसकेर यो भाग सकेर मेयर साहबको टोली चाहिँ यहाँ हुनुहुन्छ अगाडि। अब यो टिप पुर्दै पुर्दै अगाडि जानु हुँदैछ। तरिकाले पुर्दै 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 उताबाट आउनु हुँदैछ है। माथि माथिबाट पनि जानु हुँदैछ। माथिबाटैबाट जाउँ न तिमीहरू अगाडि, अगाडि बढ्दा हुन्छ, अगाडि गर्दै गर्दै जाने हो। ल यो वाल लाएर चाहिँ यसरी उठाएर वालको छेउछेउमा नटेकौँ, कुना कुनामा टेपौँ है, टेकौँ। यस्तो यो तरिकाले हामी श्रमदान गर्दा गर्दै पाइप पुर्दा पुर्दै शीतल चोकमा आइपुगेको छौँ। आज शीतल चोक भनेर नामाकरण गर्ने हाम्रो ओम सर हुनुहुन्छ, माइक बोकेर आएको। ल शीतल चोकदेखि हामी अगाडि बढ्छौँ, लाग्नुहोस् तपाईँहरू शीतल चोकदेखि अगाडि। ल जाउँ है, ल ल जाउँ जाउँ जाउँ। वालै लाउने काम हुँदैछ है, ठुलो लगाइसक्नु भएको छ। तलदेखि ढुङ्गा पास गर्दै गर्दै उकालोतिर निकाल्दै माथि लाउने काम भइरहेको छ। यो यति 2 फुट जति ढुङ्गाको वाल उठाएर पाइप पुरै हुँदैछ यहाँ। अगाडिदेखि कडाइदेखि उठाउँदै उठाउँदै लिएको पानी बोक्दै अगाडि। बाबा अगाडि हिँड्नुहोस् है।
यस्तो खालको ठाउँ पनि छ यहाँ चाहिँ। यो छोप्न मिल्दैन, अन्डरग्राउन्ड बनाउनु। उता चाहिँ बनाउँदै आइरहेको छ। यस्तो भिड त्यो खोल्साहरूमा चाहिँ छोड्दै जानुपर्ने हुन्छ। उताबाट पनि जानु हुँदैछ।
छेमा यो खानु नि, ल ल ल।
यस्तो भिड छ है।
तपाईँको भित्तामै
यताबाट आउँदा हुन्छ है, अप्ठ्यारो भने।
तपाईँ र नाना खानु न, त्यसले अलिक काम गर्छ कि।
म त खाँदिनँ नानी।
खनिसकेर जराहरू निकालेर टोलीहरू चाहिँ अगाडि बढ्दैछ। एक्स ब्रिटिस आर्मीको भाइहरू पनि छ यहाँ। अगाडि टोलीहरू बढ्दैछ। जाउँ है जाउँ अगाडितिर।
त्यो गैँचीले मामा, गैँचीले, खै गैँची हौ?
ठेल्ने काम हुन आँटेको छ। लगाऊ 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 ल। यो पनि ठेल्यौँ होला अब। तल्लोपट्टिको, अब तल्लोपट्टिको। ल धमाधम पुर्ने काम। यहाँ बेल्चा अलिक कम भयो, बेल्चा यता ल्याऊ। बेल्चा बेल्चा यता, बेल्चा चाहियो।
सर गरेको नि 36 घन्टासम्म मलेसियामा ड्युटी गरेर आएको सर।
हजुर हजुर।
ल मेरो सब टोली लिएर अगाडि बढिसक्नु भएको छ होइन नाना? ल ल मनिष सर अगाडि।
मलेसियाको भाषामा दुवा पोलो टिका पोलो खतरा हुँदैछ नि हौ।
हजुर खतरा हुँदैछ। आमा मेरो फेरि एक मात्र दाजु हो यहाँनिर, सिङजिङपिनको भाइ हो फेरि यहाँ।
दुवा पोलो टिका पोलो उहाँको भाषामा है,
दाजु बिस्तारै बिस्तारै
होइन उहाँको भाषामा चाहिँ
बिस्तारै बिस्तारै बढौँ अगाडि। अलिकति त बाटोमा तपाईँ पो
यो खुकुरी छैन भन्नुहोस् त। दावाला कता जानु? दावाला आउनुहोस् आउनुहोस् आउनुहोस्।
आइसक्नुभयो। आया ल
मलाई तर त्यो 7को दुवाको 10सम्म गर्नुलाई एक हप्ता टक्कै लागेको थियो। जहिले पनि 4 र तपाईँको मैले एउटा हाम्रो 4 र 7 चाहिँ भुलिने क्या मैले बिचमा। 7को दुवा टिका आम्फा भन्ने आउने। त्यो मैले
अगाडि बढ्ने टोलीहरू आउनु हुँदैछ पछाडि पनि।
अनि अब यसरी बस्ने होइन, अनि त्यहाँदेखि त्यहाँ आएर टुटा मखन भन्थ्यो, टुटा मखन भन्थ्यो के भन्यो
पुरा अगाडि गइसक्यो टोलीहरू। दाइको टोली ल अगाडि मेयर साहबको, पछाडि धनबहादुर दाइको टोली ल। दाजु साबेल चाहिँ छोड्नु भएन है।
तपाईँलाई कोरियन भाषा सिकेको होइन, तपाईँलाई कोरियन
आज चाहिँ शीतल शीतल मौसम पनि छ, हावा चाहिँ चलिरहेको छैन। यहाँनिर पुरा खन्दै पुर्दै खन्दै पुर्दै काम भइरहेछ। अहिले चाहिँ अगाडि गइसकेको टोलीहरू है, मेयर साहबको टोली, हाम्रो धनबहादुर दाईको टोली यतातिर गइसकेको छ यो एरिया। ल अब यहाँ हाम्रो टोलीहरू चाहिँ यहाँ मुनि माटो पुर्नुको लागि बसिरहेछ है, पाइपलाई लाएपछि पुर्नुको लागि। बेल्चा भाँचिन्छ है बहिनी त्यसरी। अर्को अब अर्को नेक्स्ट,
बहिनीले इमान पाउँछ बेल्चा भाँच्यो भने दह्रो काम गरेछ भन्छ, आइडिया लाउँछ नि बहिनी। अस्ति नै एउटा भाँचेर इमान पाएको छ, खतरा काम गर्दो रहेछ भने।
अर्को अर्को। ल माटो भरौँ है, माटो। ल आऊ है अगाडि आऊ, पुर्दै पुर्दै आऊ। धेरै बस्यो कि के हौ? खनिया खर्कतिरको को को हुनुहुन्छ भन्नु है। उताबाट पुर्दै आइसक्नु भयो त अलिकति।
मोटो भाइ हामी त उता जाउँदैनौँ।
हस् हुन्छ हुन्छ, हस् भन हुन्छ। कडाप किडिप झराप झिरिप लु पारिहालौँ। शिव लड्छ है त्यहाँदेखि, चुट्टिन आँटेको छ यहाँ, लड्छ है त। यहाँ पुरी पनि सकियो है। झ्याम्ती झ्याम यो तरिकाले काम भइरहेछ यहाँ पुर्ने। पारासिटामोल हो। यो तरिकाले अब यहाँ भएर पुर्नुहुँदैछ। यहाँ यता चाहिँ पुरिसकेको छ टोलीहरूले, पुरेर अगाडि गइसक्यो यहाँको टोलीहरू। अब उतै लागिन्छ अगाडितिर। तपाईँ गर्नु न, यहाँ ओम सरले पर्खिरहेछ तपाईँलाई त।
अगाडि
यहीँ यसो विश्रामको बेला यो अगाडि हो दिल्ली भाइ। ल ल यो खनेर पछाडिको टोलीलाई एक दुईचोटि माइकबाट दिनुहोस्। ल बिसाउँदै काम गर्ने। यहाँ दुई तिनजना ज्वरोको दबाई खाएर बस्नुभएको त टाउको हेडेक भयो अरे होइन यहाँ। ल यस्तो हुन्छ, गर्मीले हुन्छ होइन, नमरी बिस्तारै हावै चलेको छैन, टाउको त दुखिहाल्छ नि, यस्तो गर्मी छ नि। ल ठिक छ, अगाडि जाउँ। यो पाइप काट्नेहरूको लागि यहाँ सिसि क्यामेरा पनि जोडिसकिएको छ यो पर रुखमा।
त्यो पाइप काट्नेको चाहिँ कि हातै कुहोस् है, मेन कुरो चाहिँ।
यहाँ पर रुखमा छ हाम्रो सिसि क्यामेरा।
काट्नुभन्दा अगाडि त्यसको हातै थर्र काटेर भएर
ल
अनि ठिक हुन्छ।
कस्तो होस्, कस्तो
त्यो के पाइप देख्ने बित्तिकै कि यस्तो गर्ने होस् क्या, हात त्यस्तो त्यस्तो झरोस् क्या, मुख पनि त्यस्तै होस्, मुख पनि त्यस्तै होस् न अन्त त होइन।
मुख चाहिँ त्यस्तो नहोस् होला नि त, अनि हात मात्रै होस् क्या। ल ल जाउँ, ल ल ल बढौँ बढौँ अगाडि बढौँ, शीतल चोकदेखि अगाडि लागौँ।
अनि होइन
ल शीतल चोकदेखि अगाडि बढौँ। ल जाउँ जाउँ जाउँ। यहाँ हल्का पेट्रोल पनि भर्ने काम भइरहेछ। ल ठोस चिजहरू लिनु हुँदैछ।
हिउँमा थुप्रै पर्छ हामी पनि।
ल ल जाउँ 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 10 नम्बरबाट। ल ल अगाडि बढौँ ए शीतल चोकबाट। यहाँदेखि 15वटा जति चाहिँ अब।
हजुर 15वटा जति चाहियो है हजुर।
ल ल ढुङ्गामा लाग्नु है साथीहरू, ढुङ्गामा ढुङ्गामा ढुङ्गालाई चाहियो है ढुङ्गा। एक्स ब्रिटिस आर्मीको हाम्रो भाइहरू पनि आएको छ आज। आज खाना चाहिँ ढिलो भयो, ठिकै छ। धेरै योगदान गरेको छ आज हाम्रो एक्स ब्रिटिस आर्मी होइन, ट्रेनिङ सेन्टर। ल बिसाउँदै बिसाउँदै गर्नुपर्छ नि। बिसाउँदै ढुङ्गाहरू फुटाउँदै निकाल्दै यस्तो तरिकाले काम भइरहेछ यहाँ आज, बिसाउँदै गर्दै ढुङ्गा फुटाउँदै।
भयो होला, अब छोडिदिनु। ल ल हालौँ अब, भयो अब, हुन्छ हुन्छ।
उता हालिसक्नु भयो, यता हाल्दै गर्दा हुन्छ अब। ल ल
यो खुट्टा छोडौँ है त, खुट्टा। यहाँ चाहिँ हो।
ल यो पनि अब पाइप छिरिसकेछ, खाल्टोमा अब पुर्नु बाँकी। अर्को लाएर मिलाउँदा हुन्छ, त्यो ढुङ्गाले फेरि चढ्नु दिँदैन कि अर्कोलाई।
त्यसलाई अलिकति उता ठेल्नुपर्छ हौ।
ल अब टोलीहरू तल पुर्नु ल, हाम्रो भान्सा टोलीहरू ल। सक्दै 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 अगाडि बढाउँ ल। पछाडि टोलीहरू पनि छैन, अब अगाडि जाउँ अगाडि। ल
मिलाएर हाल्नुपर्छ, मिलाएर हाल्नु पर पुगेको छैन, यहाँ पनि बाहिरै हुन्छ, ढुङ्गा राख्नुपर्छ।
त्यो ढिसको अब चाहिँ सकियो है, सकियो। 4 बजेपछि जे अवस्थामा छ सबै छोडेर अब लागिन्छ। अब सकियो, जाउँ है, जाउँ ल, जाउँ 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 जाउँ। जय श्रमदान। अर्को शनिबार फेरि भेट्ने बाचासहित।
शुक्रबार पनि भेटौँला एभरेस्टमा।
शुक्रबार पनि हुन्छ है हाम्रो से नो टु ड्रगमा चाहिँ है। ल जाउँ, सबै थाहा रहेछ त फेरि। अरे आम्मा, पर्सि पनि भेट हुन्छ। ल पर्सि 7 बजे। ए ल ल ल ल ल ल ल, बेलुकाको 7 बजे होइन? ए बिहानको 7 बजे। ल ल ल ल ल, के भयो अगाडि, के भएर ट्राफिक जाम भयो? जाउँ अगाडि बढौँ न मित्रहरू, 4 बजे जाउँ। बाङदेल दाजु जाउँ। ल आजको चाहिँ यस्तै भयो। अब हाम्रो पर हुन्छ एकछिन ब्रिफिङ अनि जान्छौँ। ल अब चाहिँ लाग्यो है, बढौँ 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 मित्रहरू बढौँ। सँगै लिएको साथीहरू छुट्ला है, के के लिएको छ औजारहरू। ल जाउँ बढौँ, जाउँ जाउँ जाउँ, ल जाउँ। ल अब सकियो भनेर मेयर साहबले आधिकारिक रूपमा आजको
के पैसा सर?
भनिसक्नु भएको छ। अब चाहिँ लाग्यो है सामानहरू छोड्नु, उकालो फर्किने काम भइरहेछ यहाँ माथिदेखि आउँदैछ।
ऐनी छ हौ। यहाँ छ नि।
फर्किसकियो। अब बाटो चाहिँ साह्रो राम्रो पत्तो लागेको छ मित्रहरूले, धन्यवादै छ उहाँहरूलाई। 21 तोपको सलामी दिने बेला भयो अब बाटो पत्तो लगाउनेलाई। ल राम्रो छ। फेरि यताबाट पनि आउनु हुँदैछ, फर्किने क्रम जारी नै छ। ल आजको पाइप गाडिसकेर भूमिगत बनाएर फर्किँदैछौँ है। अब सकेर फर्किएको।
रहन सिक्नुपर्छ। त्यता तल के बित्यो पनि बोल्दै हुन्छ। मलाई लाग्छ हाम्रो औजार हराएन होला, होइन? कोही कसैलाई चोटपटक लागेन होला, होइन? यो काम गर्नु मात्रै सफलता होइन, काम चाहिँ गर्यो अनि भरे चाहिँ नि नोक्सान भयो, कोही कसै चाहिँ घाइते भयो भने त्यसलाई सफलता भइदिएन। अब हामी जाँदाखेरि हामी कोसँग आएको थियौँ? उहीसँग जान्छौँ होला, होइन? कोही मान्छे उतैबाट फर्क्यो पनि होला कोही कोही त, होइन? ताप दियो होला कतिले, दियो होला, दुई चारजना दियो होला, त्यो त के 100% त के हुन्थ्यो? नभन्नु न, मलाई थाहा छ, सबै मलाई थाहा होइन? उतैबाट पनि ताप दियो होला खोल्दै खोल्दै, बिचरा कति लड्यो बिचरा, दुःख भयो होइन? सुन्नु है यहाँ राम्रो, सक्दिनँ भन्नु मनको अवस्था हो। सक्दिनँ भन्नु के हो? मनको अवस्था है। तपाईँको मन नम्बर 1मा दह्रो हुनुपर्छ, म सक्छु। नेपाली हामी केही पनि सक्दिनँ भन्ने खालको छौँ क्या, सक्दिनँ गाह्रो छ, क्या भन्छौँ है, केही हुँदैन। म मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, धरान उपमहानगरपालिकामा श्रमदान प्रत्येक शनिबार र सोमबार भनेर हामी गर्छौँ। युवा युवतीहरू पनि उल्लेख्य सङ्ख्यामा आउनुपर्छ है। ज्येष्ठ नागरिकहरू मात्रै आएर हुँदैन, युवा युवतीहरू आउनुपर्छ है। कति घुम्नु बिचरा, घुम्दा घुम्दा रिङ्गटा चलेर उल्टी आइसक्यो है, हो कि होइन भन्नु त? हो, घुम्नु हुँदैन धेरै। अहिले यतिखेर हामी भेटार गएको भए 5-5 हजार खर्च हुन्थ्यो थोरैमा, हुँदैन थियो। मात्रै भन्नु खोजेको होइन, घुमी हिँडेर हुँदैन। तपाईँहरूलाई भने होइन, मिडिया मार्फत उनीहरूलाई भने क्या, जो अल्छीको राजाहरू छन् नि उनीहरूलाई भने हो। तपाईँहरूलाई त किन भन्नु, यो त मिडिया पनि छ नि त होइन। त्यसले गर्दा घुमी हिँडेर फाइदा छैन, पैसाको नाश। अनि घुमी हिँडिसकेपछि रक्सी खान सिकिन्छ होइन, जहाँ रक्सी खाएर घुमौँ न त मातेर घुमिदिउँ झन् रमाइलो है। अनि भरे घुमेर आउँदै गर्दाखेरि बाटोमा ड्याममा एक्सिडेन्ट हुन्छ, फेरि हुँदैन? हुँदैन, हुन्छ नि होइन? अनेक परीको लफडा है, अनेक परीको लफडा। त्यसले गर्दा घुमेर हिँड्नुभन्दा श्रमदानमा आउनुहोस् है। कहिले हामी ढुङ्गा बोकिरहेको हुन्छौँ बगरभरि, कहिले जङ्गलभरि खनिरहेको हुन्छौँ, कहिले फुल रोपिरहेको हुन्छौँ, कहिले ए तपाईँको चाहिँ नि होइन बिरुवा रोपिरहेको हुन्छौँ। यसमा आउनुपर्छ। देशको लागि केही गर्यो जस्तो लाग्यो तपाईँहरूलाई? गरे जस्तो लाग्यो है? लाग्यो होइन? हो, देशभक्त नेपाली है, देशभक्त नेपाली। श्रमदाता भनेको देशभक्त नेपाली। मुखले मात्रै श्रमदान के अरे माया गर्छु देशलाई भनेर हुँदैन। मैले भने गरेको कुरा हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि। एक दिन पनि देशको लागि काम गर्न नसक्ने मान्छेले देशलाई माया गरेको हुँदैन, त्यो गफ मात्रै हो उसको, होइन? कति भन्छ नि, तिम्रो लागि त म त I love you कि I love you भन्छ भरे हावामा, होइन? व्यवहारले पो पुष्टि गर्छ त I love you हो कि होइन, हो कि होइन भन्नु त? केटाकेटी बिचमा पनि क्या त्यस्तै होइन, I love Nepal कि I love Nepal, बेकारमा के को I love Nepal? हप्तामा तपाईँको एक दिन तपाईँको एकछिन पसिना बगाउन आउँदैन, के को यत्रोको तपाईँको चाहिँ I love Nepal? हप्तामा एक दिन पनि श्रम नगर्ने मान्छेले देशलाई माया गर्दैन, त्यो स्वार्थी मान्छे हो त्यो, है? र स्वार्थी मान्छेले होइन यो देशलाई उँभो लाउँदैन। त्यसले गर्दाखेरि अब तपाईँ हामी जस्ता श्रमदाताको सङ्ख्या बढाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू हतोत्साहित नहुनुहोस्। अब यो टी सर्ट लाउँदाखेरि होइन फल्नाको झोली भनेर पनि भन्छ अरे, होइन? यो टी सर्टमा के लेखेको छ उसलाई के थाहा, होइन? चिया खाएर देश बनाउँछु भन्छ, होइन? दिनभरि चिया खान्छ, चिया पसलमा त्यस्तो यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप चिया खान्छ जिउको, है? जिउको 15 कप चिया खान्छ। अनि त्यो चिया गफ गर्ने तपाईँको छैन, उसले फेरि ठुलो नेता अरे उसले बनाउँछ त्यो नहुने। अनि त्यसले के भन्दो रहेछ चिया पसलमा बस्नेले भन्दाखेरि टी सर्ट लाएर जाने हेर फल्ना यस्तो भनेपछि अनि लाज लाग्दो रहेछ। त्यस्तो लाज लाग्नु हुँदैन तपाईँहरूलाई।
तपाईँहरूले त सम्झिनुहोस् न, मैले यो देशका लागि आज दिनभरि पसिना बगाएँ होइन, मैले यो देशप्रति होइन केही कुरा मैले चाहिँ योगदान पुऱ्याएँ भनेर सम्झिनु। अब कतिलाई जान्छ खेतलाबाट आयो भन्यो भने होइन, त्यसो भन्दो रहेछ क्या कतिलाई, विशेष गरी दिदीबहिनीहरूलाई होइन, फल्नाको खेतलाबाट आयो भनेपछि उसलाई कस्तो लाग्नु अरे, अनि अर्कोचोटिदेखि नआउनु अरे। त्यो फटाले भनेर हुन्छ र? त्यो फटाको के छ, एउटा सिन्का भाँच्दैन होइन, खाएको भाँडाकुँडा पनि धुँदैन, हो कि भन्नु त? अनि त्यस्ता फटाहरूको कुरा सुनेर हुन्छ? उता बोर लाग्यो होला, बोर लाग्यो, नाच्नु त बाँकी नै छ यहाँ, होइन? त्यसले गर्दाखेरि तपाईँहरू आफूले आफूलाई होइन धन्यवाद दिनुपर्छ, अरू कसैले यहाँ धन्यवाद तपाईँलाई दिनेवाला छैन है। कसले मलाई धन्यवाद दियो यस्तो गर, तपाईँ आफूले आफैलाई धन्यवाद दिने हो, यो देशले तपाईँलाई धन्यवाद दिइरहेको छ है। यो कोका खोलाको लास्टमा म पुगिसकेँ, धेरै बोल्दिनँ। यो कोका खोलाको पाइप सम्झिँदाखेरि कस्तो लाग्छ, लाग्दैन तपाईँहरूलाई? तर तपाईँहरू त्यति धेरै भावुक म जस्तो चाहिँ हुनुहुन्न र, होइन? यसो सम्झिनु न, हजारौँ लाखौँ मान्छेले है, यो त केही पनि होइन, तपाईँको छैन उता तपाईँहरूलाई बडा क्षेत्रतिर लगेछ भने थाहा हुन्छ, यो रुख जस्तो छ है ठाउँ, ए यहाँबाट ऊ कहाँ अरे नभ्याउनेसम्म हाम्रो टुर त्यस्तोमा तपाईँको चाहिँ हामीले बाँधेको छौँ। यहाँ दुई चारजना साथीहरू होइन त्यो लाइनमा हुन त हामी सबैले गरे होइन, तर विशेष गरी दुई चारजना भाइहरू छन्। त्यो पाइपलाइनमा के अरे फिनिसिङ गर्ने टोली छ यहाँ, छ? हात उठाउँदै यसो गरौँ त, खोइ को को हो? बसेर किन गरेको, अल्छी त्यति धेरै भयो हो यो साथी, अर्को अरू छैन, अरू कोही छैन, माकुमजी भयो होइन, हामी सबैजना हो होइन। यहाँनिर यतै बास बसेर बिचरा फिनिसिङ गरे, सजिलो छैन। सम्झिँदाखेरि कस्तो लाग्छ कि अनि यो सम्पत्ति भनेको यता सुन्नुहोस् है फेरि, अब मैले लास्टमा आइसकेँ, बोर लाग्यो तपाईँलाई थाहा छ, सुन्नु गाह्रो हुन्छ, बोल्न सजिलो होइन, बोल्न त जति बोल्दा पनि भयो, सुन्न गाह्रो हुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन? अब ध्यान दिनु होला अलिकति, मैले सकिहालेँ। यो सम्पत्ति भनेको चाहिँ धरान उपमहानगरपालिकाको तपाईँहरूको सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो। यो सम्पत्तिलाई जोडेर मात्रै ठुलो हुँदैन होइन, यो यसलाई बचाएर देखाउनुपर्छ तपाईँ हामीले। जोड्यौँ अनि तपाईँको डढेलोले सबै के अरे तपाईँको सुहा बनाइदियो भने त्यसलाई होइन उपलब्धि भनिँदैन। त्यसले गर्दाखेरि यो पाइपलाइनलाई जोगाउनका लागि हामी सधैँभरि लागिरहनेछौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र यति भन्दै आजको यो चाहिँ हाम्रो श्रमदानको सम्पूर्ण कार्यक्रम समापन भएको छ। अब हामी माकुमजी अगाडि जानुहुन्छ, हाम्रो रेलको डिब्बाको एडमिन हो उहाँ होइन, त्यसलाई पछाउँदै पछाउँदै हामी जान्छौँ, बाटो भएर उफ्रिँदैनौँ है। उफ्रेर भरे चाहिँ तपाईँको फेरि बडा क्षेत्रतिर पुग्ला, हामी लिन आउँदैनौँ।
अब सकियो आजको श्रमदान, सबैजना भेला भएर अब फर्किने यहाँदेखि एकट्ठा भएर अब लाग्ने हामी घर। अब यहाँदेखि चाहिँ आजको हाम्रो यात्रा सकियो, अब हामी लागिन्छ।
छिटो आउँदा आउँदा छिटो बसिहाल्नु।
ल आजलाई यति नै, सम्पूर्णलाई बिदा मागे।
लु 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 साह्रै भयो लु खिचाले लु
घर लाग्यो है अब चाहिँ, ल घर लाग्यो है, टोलीहरू घर लाग्यो।
भयो।
ल
ल हिँड्नु अगाडि।
आजलाई यति नै है, सम्पूर्णलाई बिदा मागे। अब आजको अब श्रमदानको काम पाइप अन्डरग्राउन्ड गर्ने पनि सकिसकेको छ, अब अर्को शनिबार हुन्छ फेरि। सम्पूर्णलाई है धन्यवाद। यो भिडियो हेरिदिनु होला, सब्सक्राइब लाइक सेयर गरिदिनु होला। त्रिलोचन भ्लग तपाईँहरूको लागि नयाँ नयाँ भिडियो लिएर आइराख्नेछ।
यहाँ गएर उता बस्नु।
आजलाई मैले बिदा मागेँ है त, हस् नमस्कार।